यो हो काठमाडौँ तराई मधेस जोड्ने फास्ट ट्र्याक अर्थात् द्रुतमार्ग। 71 किलोमिटर स्थलमार्ग हुँदै सवा घण्टामा काठमाडौँ मधेस यात्रा गराउने राष्ट्रिय गौरवको आयोजना। नेपाली सेनाले निर्माण गरिरहेको यो आयोजना सम्पन्न हुँदा काठमाडौँ र तराई मधेसका जिल्लाहरू निकै नजिक हुनेछन्। सवा घण्टामा नै तराई मधेसबाट काठमाडौँ उक्लिन र काठमाडौँबाट मधेस झर्न सकिने मार्ग। राजधानी काठमाडौँलाई करिब सवा घण्टामै जोड्ने फास्ट ट्र्याक निर्माण हुँदा तराईवासीले प्रचुर लाभ उठाउन सक्नेछन्। कृषि उत्पादनका लागि उर्वर मानिएको तराईका बारा, पर्सा, रौतहट, सिराहा, सर्लाही, धनुषासम्मका जिल्लाहरूले काठमाडौँलाई सहजै आफ्नो बजार बनाउनेछन्। 2074 सालमा नेपाली सेनाले निर्माणको जिम्मा पाएर काम सुरु गरेको आयोजनाको 8 वर्षमा भौतिक प्रगति 42.13% पुगेको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला घोषणा गर्दा यसका लागि 75 अर्ब लाग्ने अनुमान गरिए पनि लागत अनुमान बढेर सरकारले झन्डै 2 खर्ब 11 अर्ब लगानी गर्दैछ। 2076 भदौ 1मा विस्तृत परियोजना प्रतिवेदन DPR स्वीकृत गरिएको फास्ट ट्र्याक आर्थिक वर्ष 2080-81 भित्र सक्ने सम्झौता थियो, तर कोभिड-19 लगायतका कारण अपेक्षाकृत प्रगति हुन सकेन। नेपाली सेनाले निर्माण म्याद 3 वर्ष थपेर 2083को चैत मसान्त पुर्याएको छ। निर्धारित समयमा काम भएको भए आयोजना 2078को वैशाखमै निर्माण भइसक्थ्यो। सुरुमा नै DPR अनुसार 1 खर्ब 75 अर्ब लागत अनुमान गरिएको थियो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार यस आयोजनामा अहिलेसम्म 77 अर्ब 97 करोड रुपियाँ बराबर खर्च भइसकेको छ। अर्थात् यो खर्च कुल लागतको 44% हो। नेपाली सेनाका अनुसार खोकना क्षेत्रको जग्गा विवाद समाधान हुन नसक्दा आयोजनाको काम प्रभावित बनेको छ भने फास्ट ट्र्याकको सुरु बिन्दुमै निर्माण अघि बढ्न सकेको छैन। सुरु बिन्दुमा विवाद भए पनि अन्यत्रको काम भने द्रुत गतिमै भएको नेपाली सेनाको भनाइ छ। आयोजना अन्तर्गत सुरुङ, पुल र सडक निर्माणको काम जारी छ। 7वटा सुरुङ मार्गमध्ये 2वटा धोद्रे र लिनडाँडाको ब्रेक थ्रु भइसकेको छ भने अन्यमा काम भइरहेको छ। ती सुरुङको कुल लम्बाइ 10 किलोमिटर 997 मिटर अर्थात् करिब 11 किलोमिटर हुन्छ। अहिले 89वटा पुल निर्माण भइरहेका छन्।